नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ चर्चित हास्य कलाकार, गायक, सङ्गीतकार, प्यारोडी गायक, बहुआयामिक प्रतिभाका धनी राजा राजेन्द्र पोखरेल। आज दसैँको महत्त्वपूर्ण दिन, घर घरमा दुर्गा भवानीको पूजा आराधना गरिँदैछ र दसैँ भनेको उत्साह, उमङ्ग र उल्लासको पर्व हो। आज हामी हाम्रा आम दर्शकहरूलाई खुसी बाँड्नेछौँ, केही हँसाउनेछौँ, केही प्यारोडी गीत गाउनेछौँ र केही व्यङ्ग्य गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। उहाँको बाल्यकालको दसैँको सम्झना पनि हामी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब दसैँको यो महत्त्वपूर्ण दिनमा हामी यहाँ कुराकानी गरिराखेका छौँ। एउटा हास्य मन होइन, तपाईँ मैले अहिले गायक भने पनि सङ्गीतकार भने पनि तपाईँको पहिचान भनेको हास्य व्यङ्ग्यमा छ।
हजुर हजुर।
त्यो हास्य मनले दसैँलाई सम्झिँदाखेरि कसरी सम्झिन्छ?
दसैँको त धेरै अनुभवहरू हुन्छ। दसैँ चाहिँ यो बाल्यकालमा बढी घनघोर आउने हो दसैँ। हुन त अब प्रेजेन्टमा रमाउने भन्ने पनि हुँदो रहेछ, अहिले जे छ त्यसलाई बढी सेलिब्रेट गर्ने भन्ने पनि हुँदो रहेछ। यो वर्षको दसैँ यसो हेर्दाखेरि चाहिँ बाढी पहिरो आयो, विपत्ति आयो, त्यत्रो हुँदाखेरि पनि जति धेरै टिकटक बने त्यो टिकटक चाहिँ केमा बन्यो भने आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा आएको थिएन कहिले नि, होइन, यस्तो मजा भएको थिएन कहिले नि भन्ने कुरामै यो वर्ष पनि धेरै टिकटकहरू बन्यो। त्यो हिसाबले हेर्दाखेरि त अहिले नै प्रेजेन्टमै मजा आउँछ भन्ने पनि हुन्छ, तर धेरै त हामीलाई त बाल्यकालकै सम्झिन्छ नि त, किनभने त्यतिखेर उटपट्याङ हुन्थ्यो होइन। हामीले त हेर्दाखेरि चाहिँ हामीले सानो बेलामा ए त्यतिखेरको त रमाइलो रौनक, ए दसैँ आयो भन्ने बेलामा अगाडिदेखि औँला भाँचेर गनिन्थ्यो क्या। अब अष्टमी आइसक्यो, अष्टमी आइसक्यो भने जस्तो लाग्छ अहिले।
अब
त्यतिखेर दसैँ आउँछ भनेर त्यो तिजभन्दा अगाडिदेखि दसैँको काउन्टडाउन सुरु हुन्थ्यो, यति दिन बाँकी, यति दिन बाँकी,
यति दिन बाँकी, अब लुगा किन्न यति दिन बाँकी होइन, मामा घर जान यति दिन बाँकी,
हो। अनि त्यो लुगा किन्नेको पनि बडो रमाइलो हुन्थ्यो नि त त्यतिखेर। अब हाम्रो त्यो समयमा त अहिले जस्तो रेडिमेड लुगा किन्ने होइन, लुगा सिलाउने हो। अनि त्यो बेलामा त्यो दसैँको बेलाको चाहिँ खास सरकार भने चाहिँ त्यो हाम्रो दर्जी दाई हुने रहेछ क्या। सबको मन राख्नुपर्ने, कसैलाई हुँदैन भन्न नहुने, सबैको गरिदिनु पनि परेको छ, भ्याएको पनि छैन,
भ्याइ नभ्याइ छ तर सबैको गरिदिनु परेको छ।
गरिदिनु परेको छ। अब उसलाई पनि दसैँ आउँछ, फेरि हल्का कतिखेर मुड चल्दाखेरि चिरिप्प पार्ने पनि कुरा हुन्छ होइन। अनि त्यो बेलामा ए दसैँमा लाइन लाग्नुपर्छ क्या, लुगा सिलाउने ठाउँमा गयो, दिउँसोभरि बस्यो, पालो आउँदैन। अनि बुवाहरूले कुन दिन भन्या हुन्छ, यो दिन है हाम्रो पालो भन्या छ, तर हामी चाहिँ पहिले गएर फेरि अगाडि नै बनाइदिन्छ कि भन्ने आश गरेर गयो। ठुलो मान्छेले रुँगेको बेलामा सानो मान्छेको त कसैको गरिदिनेवालै छैन। अनि त्यो बेलामा चाहिँ गएपछि यसो छेउमा बसेर सिलाइरहेको छ, कसैको के के छ होइन। अनि छेउमा गएपछि तपाईँ डिस्टर्ब हुन्छ नि। अनि त्यतिखेर यस्तो टिप्ने बेलामा क्या नाक सिलाइदिन्छु नि यसले, अलिक पर जाऊ भनेपछि अलिक पर पर भागेको छ होइन। आइरन लाउने बेलामा चाहिँ त्यो आइरन गरेर त्यो त्यतिखेर कोइलावाला आइरन हुन्थ्यो नि, त्यो फुकी फुकी लाउनेवाला, अनि पानी यस्तो हालेर अनि त्यहाँ माथि चिया कुदाएपछि त्यो धार चाहिँ क्रिज गरेर यहाँ पुगेको हुन्थ्यो कहिलेकाहीँ त होइन। तर पनि मजा आउने क्या, त्यो लाएको हेर्दा पनि मजा आउने। अनि त्यसको बास्ना तपाईँलाई याद छ कपडाको, नयाँ कपडाको
त्यो कपडाको बास्ना त छुट्टै मजा, मग बास्ना आउँछ।
होइन, मग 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 बास्ना आउने। अनि कहिलेकाहीँ त लास्ट आवरसम्म पनि चाहिँ आइपुगेको छैन लुगा, टिको लाउने बेलामा पनि लुगा नआइपुग्ने पनि समस्या हुन्थ्यो नि त। अनि अहिले पो सम्झिँदाखेरि त अब त्यतिखेर धेरैजनाले सिलाउने होइन, सिलाउने त्यही एकजनै व्यक्तिहरू हुन्छ, एउटै परिवार हुन्छ अथवा त्यही सीमित व्यक्तिहरू हुन्छ, अब
एउटा गाउँमा सीमित मान्छेले लुगा सिलाउँथ्यो।
सिलाउँथ्यो। अब त्यसो हुँदा त के भयो, कपडै दिँदाखेरि पनि त पुर्याइदिनेले अन टाइम नपुर्याइदिँदो हो के हुँदो हो, सबैको एकैचोटि जाँदो हो। त्यसो हुँदाखेरि अहिले पो सम्झिँदा ओहो बहुत काम गरेर रहेछ यार त्यो बेला त्यो मान्छेले भन्ने लाग्छ क्या अहिले चाहिँ।
अब तपाईँले यो त एउटा रोचक किस्सा सुनाउनु भयो। दसैँ भन्ने बित्तिकै तपाईँले व्यक्तिगत रूपमा तपाईँ आफूलाई चाहिँ सम्झना आउने चिज के हो?
हजुर, दसैँमा हाम्रो चाहिँ जस्तो बाल्यकालमा हामी सानो हुँदाखेरि चाहिँ हाम्रो 5 थरमा दसैँ हुन्थ्यो। अनि हाम्रो चाहिँ 7जना काका बडाबा दाजु भनेको दाजुभाइ, काका बडाबा बुवाहरूको दाजुभाइ 7जना, अनि 2जना दिदीहरू। अब दिदीहरू त दसैँको फर्स्ट दिनमा आउनुहुन्न थियो, तर 7जना दाजुभाइको अनि छोराछोरी गर्दाखेरि हाम्रो यति हुन्थ्यो नि त्यो त्यतिखेर। अनि हाम्रो काका बडाबाहरू फेरि अधिकांश चाहिँ बुवाहरू काकाहरू चाहिँ टिचर। अनि त्यो बेलामा अब स्कुल ड्रेसको लुगा लाएर विद्यार्थी जस्तो हामी कुद्ने, 7जनाका छोराछोरी। अनि बुवाहरू फेरि ए लुगा लाएर फेरि बाहिर यसो उसो गर्दाखेरि त त्यो स्कुलै जस्तो लाग्थ्यो कि।
कम्तीमा 14 जना त बच्चा बच्ची भए।
बढी नै त्योभन्दा हामी नै 4 जना थियौँ होइन, हाम्रो अलिक कम्ती पऱ्यो होइन
त्यो बेलाको दसैँको ड्रेस भनेको विद्यालयको पोसाक,
स्कुलको ड्रेस। अब त्यो भगवान्ले आयु द्रोण सुदेशियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नहुषे गतिष्ठ पवने मानन्छ दुर्योधने, अब त्यस्तो हुन्छ हुँदैन मतलब हुँदैन थियो। हामीलाई के हुन्थ्यो, सेतो कपडा जोगा भन्ने हो। भगवान् अरू जे जेसुकै होस् बाँकी म आफै गर्छु, तिमीले यो सेतो लुगा चाहिँ जोगाइदियो भनेर
हात थाप्ने चाहिँ त्यही भएर।
हात थाप्ने त्यही भएर होइन। अनि हाम्रो के भने सबैले लगाइदिने टिका होइन, जो उमेर बढी छ त्यसले टिको लगाइदिने हो। त्यसो गर्दा त यहाँबाट टिको आएर अब सातजना काका काकी बडाबा बडामा काकी काका सबै गर्दाखेरि त 7 दुनी 14, हजुरआमा हजुरबा 15 16, 16 त अघिल्लो पुस्तै भइगयो होइन।
14 जना भयो, 16 भयो,
त्यो लाउँदा यहाँ यसले अट भ्याउँछ त, यता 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 हाम्रो त सबै होइन, यहाँ पनि लाउने।
गालासम्म आइपुग्यो।
पछि त होली जस्तो हुन्थ्यो क्या हाम्रो दसैँ त्यतिखेर, होली जस्तो त्यो लाउँदैखेरि। अनि अब दाईहरूको पालो पनि थपिँदै जान्छ नि त तल तल भएपछि त यता यता जता पनि त टिकै टिको होइन। अहिले सम्झिँदाखेरि त्यो होली जस्तो लाग्दो रहेछ क्या। त्यतिखेर त होली त त्यसरी खेलिँदैन थियो पाँचथरमा हुँदा, तर त्यो दसैँ नै एक लेभलको दसैँ र होलीको मिक्स हुन्थ्यो। अनि पाँचथरको उता अहिले त यो याङरप भन्ने गाउँपालिकामा पर्छ, पूर्व हाम्रो सिक्किमसँग जोडिएको, अनि सदरमुकाम हाम्रो मामाघर। अनि टिको लाएपछि अनि मामाघर जाने बेलाको त्यो रौनक पनि भिन्नै हुन्थ्यो त्यतिखेर चाहिँ।
तुफान दौडियो।
एक दिनभन्दा एक दिन त कम्प्लिटै लाग्ने हिँडेर जाँदाखेरि, त्यतिखेर गाडी थिएन, अनि हिँड्दै हिँड्दै जानुपर्ने। त्यो बेलामा हिँड्दाखेरिको त्यसको मजा पनि अर्कै थियो, किनभने हामी हिँड्न त हामीलाई गाह्रो हुँदैन थियो, किनभने स्कुल जाँदा नै हामी अब अहिले त 1.5-2 घन्टा लाग्ने बाटो रहेछ, त्यतिखेर हामी 1 घन्टामा त पुगिहाल्थ्यौँ। गुट्टुटु बाख्राको पाठो कुदे जस्तो कुदेर उकालो ओह्रालो। अनि मामा घर जाने, अनि मामा घरमा गएपछि फेरि हाम्रो साइलो मामा हुनुहुन्थ्यो, हाम्रो साइलो मामा फेरि, अनि मामाहरू पनि हाम्रो 7 जना फेरि।
ए
अनि साइलो मामा चाहिँ कस्तो भने एकदम उटपट्याङ गर्ने। त्यतिखेर रेडियोको समाचार भन्नुहुन्थ्यो उहाँले, यो रेडियो नेपाल हो, पिताम्बर तिमसिनाबाट समाचार सुन्नुहोस्, आज सिरानतलामा राखिएका 1 दर्जन केराहरू हराएका छन्, केरा खान आउने व्यक्तिले भित्रको गुदी खाएर बोक्रा मात्रै छोडिदिएको हाम्रा संवाददाताले बताएका छन् भन्ने समाचार भन्नुहुन्थ्यो। र उहाँ मामासँग चाहिँ हामी जाने अनि खाइदिने क्या त्यो सिँगै घरी झुन्ड्याएको ठाउँबाट, यो चाहिँ इन्डियाको आइडिया हो भान्जा भन्ने, बोक्रा बोक्रा छोडिदिने, बोक्रा यसरी लडिरहेको झुन्डिरहेछ, भित्रको गुदी चाहिँ खाइसकेको छ। दसैँको बेला त्यस्तो पनि हुन्थ्यो। अनि फिदीमा आउँदा त अब सहर सदरमुकाम रौनकै भिन्नै हुन्थ्यो नि त्यतिखेर, रोड टेपिङ खेल्न पाइने होइन, अनि त्यही माथितिर फुटबलको मैदान, त्यहाँ फुटबलहरूको म्याच हुने, त्यो हेर्न पाइने
मामा घर बसिरहँ जस्तो लाग्थ्यो,
लाग्थ्यो। तर बसिरहन पनि पाइँदैन थियो।
पाइँदैन थियो। अनि अब जस्तो दसैँमा चाहिँ तपाईँले अहिले पछिल्लो समय भनौँ न, हिजो त्यो बाल्यकालको दसैँ भयो, अब अहिले चाहिँ तपाईँले दसैँ भन्ने बित्तिकै नगरी नछोड्ने काम, यो काम चाहिँ म गर्छु भन्ने काम चाहिँ के हो?
हजुर कल ब्रेक खेल्ने।
कल ब्रेक मात्रै खेल्नुहुन्छ?
म सजिलो छ, त्यही त हो, विद्वानहरूले खेल्ने त्यही हो।
विद्वानहरूले त कल ब्रेक तास खेल्छन् विद्वानहरूले भनेर तपाईँले भन्नुभयो नि होइन। अब अदालतले एउटा आदेश दिएको थियो कि तासकै सन्दर्भमा, खास गरी 21 पत्ती तास म्यारिजको सन्दर्भमा, यो चाहिँ बौद्धिक खेल भनेर तपाईँले त्यस्तै कुरा गर्नुभयो।
हो, बौद्धिक खेल।
अब दसैँको दक्षिणाको कुरा गरौँ अलिकति।
हजुर,
जस्तो अब मामा घर जाँदाखेरिको त्यो केरा चोरेर खाँदाखेरिको समयको दक्षिणा र पहिलोपटक ससुराली जाँदाको दक्षिणा, यो दक्षिणा हुन त दसैँ भनेको आशीर्वाद लिने, आशीर्वाद दिने होइन, हाम्रो वैदिक परम्परा मान्यता छ। तैपनि दक्षिणाको एउटा चरणमा दक्षिणाको महत्त्व हुन्छ र तपाईँलाई चाहिँ त्यतिखेर मामा घर जाँदाखेरि दक्षिणाको आश चाहिँ कस्तो हुन्थ्यो?
त्यतिखेर त मामाहरू काउन्ट गरेर पछि पछि त सबै बनिसकेका हुन्छ नि त हिसाब, अलरेडी हिसाब बनिसकेको थियो। जेठो मामाले यति दिने हो, माइला मामाले यति दिने, साइला मामा यति दिने, काइला मामाले यति दिने हो, अन्तरे मामाले यति दिनुहुन्छ, कान्छा मामाको यति दिनुहुन्छ, त्यो हिसाब हुने। कहिलेकाहीँ चाहिँ त्यो हिसाबमा चाहिँ मेल नखाने, गडबड हुने।
गडबड हुने।
अब त्यो बच्चाको दिमागले कतिसम्म चाहिँ ख्याल गर्दो रहेछ भन्ने त्यो अलिक एक लेभलको स्वार्थी चाहिँ। जेठो मामाले सोचेको भन्दा धेरै दिनुभयो, काइलो मामाले सोचेको भन्दा अलि थोरै दिनुभयो, तर हिसाब बराबर छ भने पनि चित्त दुखाइ चाहिँ रहिरहने क्या बच्चामा नि। हिसाब बराबर भयो, सोचे जति आयो त खुसी भयो हुन्थ्यो नि त। काइलो मामाले चाहिँ यसपटक चाहिँ किन त्यस्तो गरे, झुक्क्या पो हो कि पोर्ने भन्दा त धेरै दिनुपर्ने, यसपटक म पनि त अलिक ठुलो भएँ नि भनेर त लाग्ने।
अनि तर बहुत खुसी लाग्ने मामा घरमा चाहिँ, किनभने घरतिर त दक्षिणा दिँदैनन् हामीलाई।
दिँदैनन्।
अनि त्यो मामा घरमा दक्षिणा कलेक्ट गर्यो अनि लिएर गयो, अब आमाले म राखिदिन्छु भनेर लगिदिने हो, राखिदिने हो। र मलाई अहिले पो याद आउँछ कि यो न यो ऋषि धमलाले जान्न सके न जनताले जान्न सके, नेतालाई हालिसकेको भोट कहाँ जान्छ त्यो पनि थाहा हुँदैन, र दक्षिणामा जम्मा पारेको नोट जिम्मा लगाइसकेपछि त्यो कहाँ पुग्छ भन्ने बच्चालाई पनि थाहा हुँदैन।
आहा आहा
अनि अर्को स्वादिलो कुरा चाहिँ के हुँदो रहेछ भने घरबाट कति पैसा लिन्छ नि त फेरि अरू बेला, त्यो सबै पैसा लिएको हिसाब सम्झिँदैन।
आहा,
मेरो यति चाहिँ आमाले राख्नुभएको त्यो पैसा खोइ भन्ने चाहिँ सम्झिरहने क्या, फेरि
मामाहरू गएर ल्याएको यति पैसा 520 रुपियाँ खोइ,
ल्याएको दक्षिणाको पैसा खोइ कहाँ छ त्यो पैसा, अझै बाँकी छ, उधारो लागिरहेको छ भन्ने जस्तो लाग्ने।
त्यस्तो हुन्थ्यो। अनि जस्तो अब त्यो मामाहरू जाँदाको पैसा भयो, अब ससुराली जाँदाखेरि पहिलोपटक ससुराली जाँदाको त्यस्तो रोचक कहानी छ कि?
हजुर होइन, ससुराली जाँदा त त्यस्तो धेरै रोचक कहानीहरू छैन, किनभने ससुराली जाँदाखेरि अब न धेरै भलाद्मी पल्टियो, त्यो पनि भलाद्मी पल्टिन पनि नआउने मलाई, अनि पैसाहरू भयो। अब त्यो पैसा चाहिँ अचेल चाहिँ म त्यो दक्षिणामा आएको पैसाहरूलाई चाहिँ त्यो प्रसादको रूपमा लिने गर्छु, त्यो चाहिँ एउटा आशीर्वादको रूपमा नै लिने गर्छु। त्यसलाई सामान्यतया खर्च गर्दिनँ मैले। छोरोको एउटा खुत्रुके हुन्छ भने त्यो खुत्रुकेमा हालिदिने अथवा कतै त्यसलाई चाहिँ विशेष हिसाबले राखिदिने भन्ने हिसाबले नै सोध्छु त्यो चाहिँ।
जम्मा गरेर राख्ने। अब दसैँ भन्ने बित्तिकै उत्साह, उमङ्ग, रमाइलो होइन। रोटेपिङको कुरा गर्नुभयो, अब गाउँघरमा मादल बजाउने, नाच्ने, नाचगान गर्ने सम्मका लिङ्गेपिङको कुरा भयो होइन।
लिङ्गे पिङ पनि त हो नि,
यो सारा चिज छ, बालबालिकालाई दसैँ छुट्टै रौनक हुन्छ। अब दसैँ, यो पटकको दसैँ, दसैँ अगाडिको सन्दर्भमा जुन विपद हामीले बेहोर्यौँ र विपद एकातिर छ, अर्कोतिर हामी यो उत्साह मनाइराखेका छौँ होइन। विपद व्यवस्थापन अझै भइसकेको छैन। यस्तो अवस्थामा चाहिँ खास गरी ठुला भनौँदाको वा हुँदा खाने वर्ग र भए खाने वर्ग, हुने खाने वर्ग भनेर दुईवटा वर्ग छन् होइन।
हुने खाने वर्ग।
अब हुने खाने वर्गको दसैँ र हुँदा खाने वर्गको दसैँ, त्यो हुँदा खानेको वर्गको दसैँ जसको घरमा आगो बल्न मुस्किल छ होइन, र एक थरी सम्भ्रान्त वर्ग छन्, एक थरी गरिब वर्ग छन्, र उनीहरूको दसैँ, यो दसैँमा चाहिँ विभेद देखिन्छ नि हाम्रो समाजमा। यसलाई चाहिँ अब दसैँ सबैको बराबर हो, यो समतामूलक समाजको परिकल्पनाको एउटा पर्व हो दसैँ भनेर हामीले कसरी मनाउने?
एउटा त यो दसैँले घुलमिल गराइदिन्छ क्या, यसलाई अब कहिलेकाहीँ अलिकति पोजिटिभ पनि हुनुपर्छ सोच्दाखेरि चाहिँ। विभेदहरू छ, असमानताहरू छ, सबै चिजहरू छ, तर दसैँमा के हुन्छ भने लुकी लुकी चोरी चोरी पनि त्यो लङ्गुर बुर्जा खेल्दाखेरि घटा घटा घटाक पारेको आवाज सुन्दाखेरि त्यहीँ धनीको बच्चा पनि गएर यसो एउटा थापौँ न त भन्ने हुन्छ, गरिबको बच्चा पनि थापौँ न भन्ने हुन्छ, त्यहाँ सँगै भइरहेको हुन्छ, पिङ खेल्ने बेलामा सँगै भइरहेको हुन्छ। यो सामाजिकीकरणको प्रक्रिया पनि हो। सहरबाट गाउँ फर्किने कुराहरू हुन्छ, सहरबाट गाउँ गएको मान्छेहरूले पनि गाउँमा बसेको जनजीवनसँग चाहिँ साक्षात्कार गर्ने मौका पनि प्राप्त गर्छ। त्यो हिसाबले हेर्दाखेरि यसले एक हिसाबको चाहिँ अन्तर्घुलनको काम चाहिँ गर्छ,
सामाजिक सद्भाव कायम गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ।
खेल्छ। सँगै अर्को एउटा चाहिँ के पनि हो भने जस्तो खर्च कति गर्ने, कतिसम्म खर्च गर्ने, जस्तो अलिकति हुने खाने वर्गबाट चाहिँ खर्चको मात्रा बढाइदिँदाखेरि हुँदा खाने वर्गहरू चाहिँ त्यसले अलिक बढी चाहिँ प्रेसरमा रहने गर्छ होइन, किनभने रहर त सबैलाई हुन्छ नै। त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ त्यसलाई कसरी चाहिँ समान बनाउँदै जाने भन्ने कुरामा चाहिँ व्यक्तिको तहमा पनि जिम्मेवार बन्नुपर्छ भन्ने लाग्छ। अब हाम्रो आजभोलि चाहिँ धेरै चिजहरूमा हामी अधिकार लिने कुरामा त हामी बढी सचेत छौँ, तर कर्तव्य निर्वाह गर्ने कुरामा हामी कतिको सचेत छौँ त भन्ने कुरामा चाहिँ त्यो वर्गले नै चाहिँ त्यो कर्तव्यको रूपमा पनि बुझ्नुपर्छ र कसरी हामीले दसैँलाई समतामूलक समानताको एउटा उत्सवको रूपमा मनाउन सकिन्छ भन्ने कुरामा चाहिँ आफ्नो कर्तव्य महसुस गरेर त्यो चाडलाई एउटा समताको चाड बनाउन सक्यो भने त्यो सबभन्दा राम्रो।
घाँटी हेरी हाड निलाउँ भन्छन् नि गाउँघरतिर, त्यसरी अगाडि बढ्नु पर्यो। अब हाम्रा दर्शकहरू तपाईँको र मेरो कुरा सुनिरहनु भएको छ, उहाँहरूलाई प्रतीक्षा छ कि अब यिनीहरू दसैँको बारेमा मात्रै कुरा गरिराखेका छन्, दसैँमा रमाइलो चाहिँ यिनीहरूले गराउँदैनन् भन्नेतिर दर्शकहरूले सोचिसक्नु भयो होला।
हजुर हजुर
अब हामी चाहिँ अब क्यारिकेचरबाटै सुरु गरौँ। नेताको दसैँ।
हजुर
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्ता साझेदार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँहरू तिनजना बिचमा दसैँमा कुनै एउटा रोटेपिङ खेल्ने ठाउँमा वा लिङ्गेपिङ खेल्ने ठाउँमा भेट भयो भने उहाँहरूको संवाद कस्तो होला?
हजुर हजुर,
यहाँबाट सुरु गरौँ न।
रोटेपिङ भन्दा पनि लिङ्गेपिङ खेल्ने ठाउँमा पुर्याइदिउँ, किनभने रोटेपिङमा त सबैजना एकैचोटि अट्छ, अटेर त उहाँहरूलाई चित्तै बुझ्दैन।
लिङ्गेपिङमा आहा, चित्तै बुझ्दैन,
अब लिङ्गेपिङ भयो भने एक एकजना खेल्नुपर्ने हुन्छ पर्यो।
पालै पालो खेल्नु पर्यो, त्यहाँ जादुको नम्बरले काम गर्छ त्यहाँ जो।
अब त्यो भयो भने त अब जे भए पनि त अगाडि पहिले पुग्ने भने केपी ओली।
आहा,
अब साथीहरू अहिले यो क्षणमा हेर्ने हो भने भालुवाटारको घरबेटी म भएपछि फर्स्टमा पिङ खेल्ने त मेरै कुरा हुन्छ। अब म चाहिँ कस्तो भने पहिले पिङ खेल्दाखेरि मैले बच्चा बेलामा पिङ खेल्दाखेरि माथि गएर त्यो फुर्को टिपेर म यति ल्याउँथेँ कि पिङ खेलिसकेर उत्रिँदा गोजीभरि मेरो बाँसको पात हुन्थ्यो। म त्यस्तो पिङ खेल्ने मान्छे हो। एकचोटि त के भयो भने मैले सुइया मचाउँदाखेरि माथि उडिरहेको चरा मैले च्यापै समातेँ भने अब साथीहरूले यहाँ पालो कुर्नुको विकल्प छैन, म खेल्छु भन्ने बित्तिकै फेरि प्रचण्ड कमरेड रिसाएर आउनु। म निश्चित रूपमा जहाँ पनि अवसर जति तपाईँले नै प्राप्त गर्ने, युएनको महासभा भो जाने तपाईँ नै, यहाँ प्रधानमन्त्री खाने तपाईँ नै, यताबाट घुमाउने उताबाट घुमाउने र तपाईँले मात्रै नै त्यो अवसर चाहिँ कुम्ल्याउने भन्ने कुरा हुँदैन। तपाईँ घरबेटी भएको कारणले अलिकति पाहुना भनेको अतिथि हो, अतिथि भनेको देउता हो र देउताको कुरा मान्नुपर्छ। र यसै पनि म भनेको म्याजिसियन हो, उस्तै पऱ्यो भने तपाईँ यहाँबाट मचिएर माथि पुग्दासम्ममा मैले गायब गरिदिन पनि सक्छु। कुरो बुझ्नुभयो नि, जुनसुकै बेला उथल पुथल गर्ने ताकत चाहिँ मसँग छ। यो कुरालाई ख्याल गर्नुहोस्, म अगाडि खेल्छु।
प्रचण्डले भन्नुभयो
प्रचण्ड भन्नुभयो। भनेपछि फेरि देउवालाई
भरभर के कुरा गर, के कुरा गर, तपाईँले खेल्ने त प्रश्न आउँदैन भल्लाई, हामीले पालो पालो खेल्ने भएर छ, तपाईँ त हेर्ने हो साइडमा बसेर, हेर्ने मान्छे हो नि त, बढ्ता कुरा गरेर हुन्छ। पहिले तपाईँले खेले होइन, खेले होइन, मैले हल्लाइदिएको चित्त बुझेर भनेर ओलीजीलाई हल्लाउन लगाएको होइन, पिङ हल्लाइ यहाँबाट हामीले चाहिँ ठेलिदिने मात्रै, तपाईँ मात्रै चाचाखुई गर्ने भनेर हुँदैन त्यो। त्यस्तो लाज पनि हुनुपर्छ क्या मान्छेमा, अलिकति यस्तो कुरा गरेर हुन्छ। तपाईँ अलिक पर बस्नुहोस्, या नमिल्ने ठाउँमा नआउनुहोस्, एकछिन पर्खिनु, पालो गर्नु परेन हल्लाइ, पहिले उहाँले खेल्नुहुन्छ, त्यसपछि म खेल्छु, त्यसपछि बल्ल तपाईँको पालो आउँछ।
पालो आउन पनि सक्छ नआउन पनि सक्छ।
नआउनु सक्छ। उताबाट माधव नेपाल फेरि स्वाट्टै छिर्नु भएछ।
वास्तवमा भन्ने हो भने पहिले पहिले म कति मजासँग मचाउँथेँ, कति राम्रोसँग मैले पिङ खेल्ने गरेको थिएँ। आज भोलि मलाई त सम्झिँदा पनि सम्झिँदैनन्, मेरो त नामै आउँदैन, इन्टरभ्यू लिनेले पनि सम्झिँदैन, दिनेले पनि सम्झिँदैन भने यहाँ पिङ खेल्ने बेलामा कसरी पालो दिन्थे? यो हिसाबले हेर्दा हाम्रो अपमान भएको छ।
भन्दै गर्दाखेरि उताबाट बाबुराम भट्टराई सुटुक्क छिर्नु भएछ। मान अपमानको कुरा त छोड्नुहोस्, यहाँ मैले त गरेको कामको जस पनि पाउन सकेको छैन। म त बहुतै दुःख पाएको मान्छे, भाग्य नभएको मान्छे हुँ कि जस्तो पनि लाग्छ। मैले पहिले रेडियोमा हेलो सरकार भन्ने प्रोग्राम चलाएर फोन इन गर्ने, जनताको समस्या समाधान गर्ने भन्ने हिसाबको प्रोग्राम म आफै प्रधानमन्त्री हुँदा सुरु गरेको थिएँ। त्यसबाट मलाई कसैले अहिले सम्झिँदैन। त्यस्तै खालको प्रोग्राम रवि लामिछानेजीले चलाउनु भयो। अहिले उहाँको पार्टी त्यति ठुलो भइसक्यो, मेरो पार्टी बिलाउँदै बिलाउँदै सर्पको पुच्छर बिलाए जस्तो बिलाइसक्यो। मैले बाटामा डोजर लगाएँ, बाटो फराकिलो पारेँ। अहिले बालेनजीले मैले बनाएको मापदण्ड अनुसार डोजर चलाउँदाखेरि उहाँको हाई हाई छ, तर मलाई भने बाई बाई छ। यो हिसाबले हेर्दाखेरि अब म पिङ खेल्न पनि आँट आउन छोड्या छ, कुनै पनि बेलामा षड्यन्त्र हुन सक्छ। र मैले पिङ मचाउँदा मचाउँदै त्यो माथि टुप्पोमा मुसा पठाएर डोरी काट्ने र सीसीटीभी फुटेज उडाए जस्तो मैलाई उडाउन सक्ने सम्भावना हुनाले म चाहिँ अब पिङ खेल्ने रहर गर्दिनँ, म नाति खेलाउँदै खुसी भइरहेको छु भन्ने हामीलाई लागिरहेको।
बाबुराम भट्टराई चाहिँ पछि हट्नुभयो।
हट्नुभयो। अब फेरि ओली सर अगाडि बढ्नुभयो। होइन, जे कुरामा पनि ल्याङ ल्याङ गर्ने, जे कुरामा पनि इरिटेट गर्ने, टिज गर्ने, यो कुरा हुँदैन। या कोही कोही साथी फेरि एकछिनमा पिङ खेल्दा खेल्दै कालो झन्डा देखाउँछु भन्ने हिसाबले आउन सक्छन्। त्यो के छ कालो टालोमा? बित्थाको पैसा नाश, किन्दै परेको छ, न त्यसलाई पछि रुमाल बनाएर मुख पुस्न मिल्छ, न कपडा सिलाएर नानीलाई लगाइदिन मिल्छ। अनि त्यो कालो झन्डा भनेको छ, कालो झन्डा भनेको छ, त्यो कुरा किन गर्नु जरुरी नै छैन।
यसरी पदलोलुप भएर कुर्सीकै पछाडि मात्रै दगुर्ने भन्ने कुरा पनि राम्रो होइन। भनेपछि फेरि कमरेड प्रचण्ड जङ्गिनु भयो भने पदलोलुप कुर्सीकै पछाडि दगुर्ने, 9 वर्षपछि पहिलोचोटि बल्ल सरकार बाहिर रह्यो, कुर्सीको लागि माओवादी मर्छ भन्ने खालको सोच कसैले राख्छ भन्ने यो सरासर गलत हो। हाम्रा युवा साथीहरू विद्यार्थीहरूले नै पुष्टि गरिदिएका छन् कि माओवादी कुर्सीको लागि मर्दैन। सम्मेलन स्थलमा कुर्सी त नि यस्ता कुर्सी त हामीलाई चाहिँदैन भनेर धुजा धुजा पारेको हाम्रो इतिहास छ। र हाम्रो युवाले समेत कुर्सीलाई त्यसरी हान्छ भने हामी त त्यस्ता कुर्सी त नि भाँचेर मिल्काइदिन पनि सक्छौँ, हामीलाई कुर्सीको लोभ छैन। बस बालुवाटार छोड्नु पर्दा अलिकति नमिठो चाहिँ हुँदो रहेछ, अलिकति अमिलो हुँदो रहेछ, अलिकति खुमलटारमा पिरो भएको महसुस पनि हुँदो रहेछ। तथापि हामी जुनसुकै बेला पनि म्याजिक गर्न सक्छौँ, मन्तर हामीलाई थाहा छ र हामीले जुनसुकै बेलामा चाहिँ उथल पुथल गर्न सक्ने सम्भावना र सामर्थ्यलाई अझै पनि गुमाएका छैनौँ
प्रचण्डले त्यसो भन्नुभयो।
भन्ने बित्तिकै उताबाट फेरि देउवा दाइ बिच
भलाई के कुरा गरे तिमीहरू, मलाई त बामेहरूको भरोसा लाग्दैन भलाई। कहिले कोसँग फुटा छ, कहिले कसलाई गाली गरेको छ, हिजो अस्तिका दिनसम्म गाली गरिरहेका मान्छे भोलिपल्ट फेरि स्वात्त मिलेको छ, अब त मिल्यो ल्याप्प चाटाचाट छ भन पर्सिपल्ट काटाकाट हुन्छ। यो म केही भरोसै गर्न सकेको छैन। ओली खुर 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 खेल्नुहोस्, खेलेर ओर्लिहाल्नुहोस् त। मलाई पिङमा गएर लठा समातेर त्यो कामरामा 9 बेसमा मलाई भरोसै भएको छैन। मलाई भरोसा भएन नि, विश्वासको बात आउनु पर्दैन यसरी। यो गल्फाती गर्नुको सट्टा खुरखुर पिङ खेल्नु।
शेरबहादुर देउवाको चाहना चाहिँ केपी ओली र आफू मात्रै खेलौँ, अरू छेउमा बसेर हेरौँ।
हेर्नु
यति भनिरहँदाखेरि, यो कमेडी गरिरहँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी, उहाँ चाहिँ त्यो पिङमै चढ्ने ल्याकतै मेरो बनिसक्यो।
हजुर,
अब त्यो प्रतीकको रूपमा हामीले पिङ भन्यौँ, त्यो भनेको सिंहदरबारको प्रधानमन्त्रीको कुर्सी होइन, मलाई अफरै आइसक्यो भन्दै हुनुहुन्थ्यो होइन। अब उहाँको चाहिँ त्यो पिङ खेलिरहेको ठाउँमा, नेताहरूले पिङ खेलिरहेको ठाउँमा उहाँ यदि आइपुग्नु भयो भने चाहिँ उहाँले के गर्नु होला?
उहाँ पनि अब त्यो रहर त छोड्नुहुन्न नि त। लट्ठा बटार्दै गर्दा तेरो पनि पालो आउँछ, तँ पनि मच्चिन पाउँछस् भन्ने हिसाबले उचाल्ने र अहिले आएर सहकारीकै कुरामा मात्रै पछि लाग्ने खालका कुराहरू हुन्छन् भने यो षड्यन्त्रको अंश नै हो। अरबौं अरब खाँदासम्म चुप लागेर बस्ने अनि हामीले 67 68 करोड खाँदाखेरि र्याल चुहाएर त्यही र्यालमा चिप्लिएर पछारिएर लडेर दुई चारवटा दाँत झरिसक्दाखेरि पनि फेरि पिङ खेल्छु नै भन्ने लाज पचेका नकचराहरूलाई उडेर घुमेर एक एक किक हान्ने मन छ, त्यो पनि 32वटै दाँत झर्ने गरेर। आउनु सुरु गरौँ आफ्नै चासो गुनासो र पासो सहितको कार्यक्रम सिधा कुरा सहकारी पीडितसँग।
उहाँले त्यसो भन्नुहुन्छ। ठिक छ, अब यो क्यारिकेचरको कुरा यता भइहाल्यो। तपाईँ त क्यारिकेचर मात्रै होइन, तपाईँ त प्यारोडी किङ भनेर तपाईँलाई चिनिन्छ होइन। प्यारोडी गीतका त अब तपाईँले निकालेका प्यारोडी गीतहरू अरू धेरै मान्छेको मुखमा झुन्डेका छन्। अहिले पछिल्लो समय चाहिँ प्यारोडी गीत गाउन छोड्नु भयो र?
होइन, त्यस्तो पनि होइन। पछिल्लो समय लास्ट गाई जात्रामा पनि मैले एउटा प्यारोडीलाई अन्ताक्षरी भन्ने हिसाबले गरेको थिएँ।
आहा आहा आहा।
त्यो चाहिँ असाध्यै धेरै चाहिँ मन पराइदिनु पनि भयो र त्यसले एउटा राम्रो प्रतिक्रिया पनि प्राप्त भएकै छ। अब अहिलेको यो समय हेर्दाखेरि चाहिँ सबै चिजहरू हेर्दै गयो, धेरै चिजहरू चित्त बुझ्दैन अनि गुनासो हुन्छ अनि मनले त्यो बेलामा गाउँछ क्या। अब अहिले पनि बाढी आउँदाखेरि बाढीलाई थेग्न सक्ने संरचना रहेन होइन, त्यसमा पनि त अलिकति बेलैमा सोचेको भए, बेलैमा अलिकति चाहिँ राम्रोसँग गरिदिएको भए हुन्थ्यो नि त भन्ने पनि लाग्छ। र हाम्रो चाहिँ कस्तो भइदियो देश भने यहाँ भेडाले बाख्रालाई बाली रुङ्न नियुक्ति दिन्छ, यहाँ भेडाले बाख्रालाई बाली रुङ्न नियुक्ति दिन्छ, त्यही वकिल वरिष्ठ जसले कर छल्ने जुक्ति दिन्छ। जब व्यापारीहरूले सरकार किनेर कुशासन बेच्न थाल्छन् तब भ्रष्टाचार भएको देख्दा देख्दै अख्तियारले पनि उन्मुक्ति दिन्छ। अब यसमा मैले एउटा प्यारोडी पनि थपेको छु। पुल बन्ने बजेट क्वाप्लाक पारी विकासै अलमल भो, पुल बन्ने बजेट क्वाप्लाक पारी विकासै अलमल भो, चौकीमा उजुर गरिदिउँ कि भन्दा उनैको दलबल भो हाम्रो यो देश बिगारिएछ, मै सचेत बनेर सुधारिदिउँ कि जनताको मत ठिक ठाउँमा भोट रक्सी नखाई खसाइदिउँ कि, अब रक्सी नखाई खसाइदिउँ कि।
अब तपाईँले यो गाइरहँदाखेरि विकास र समृद्धिमा चाहिँ भएको व्यथिति र भ्रष्टाचारको विरोधमा तपाईँहरूले जसरी प्रस्तुत हुनुहुन्छ नि, त्यसको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
हजुर हजुर, प्रतिक्रिया त राम्रै रहन्छ। सँगसँगै अर्को एउटा चिज चाहिँ के हुन्छ भने हामीले कम्प्लिट होलमा हेर्नुपर्छ होइन, सबै चिजहरूलाई चाहिँ अलिकति हेर्नुपर्छ। हेर्दाखेरि कहिलेकाहीँ त म आफैलाई चाहिँ के लाग्छ भने हाम्रो नेता र जनता चाहिँ काँटी र लय मिलेकै हुन्। तपाईँ यसो ख्याल गर्नु भने नेताले टिकट दिने बेलामा गरिबलाई टिकट दिँदैन र जनताले भोट दिने बेलामा गरिबलाई भोट दिँदैन।
त्यो नेताको ल्याकत हेर्छ,
आर्थिक अवस्था हेर्छ, कति खर्च गर्न सक्छ, हामीमा कति, हामीलाई कति खुवाउन सक्छ भन्ने हेर्छ क्या जनताले पनि।
मनोविज्ञान चाहिँ त्यही हो।
मनोविज्ञान चाहिँ त्यही हो। तपाईँ हेर्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस्, जहाँ जहाँ पैसावालाहरू चुनाव उठेका छन् उनीहरूले हारेका छैनन्। पूर्वको चाहिँ सुनिल कुमार पौडेलदेखि विनोद चौधरी हुँदै तपाईँको हाम्रो सुदूरपश्चिममा पुगेर प्रेम आलेसम्म पुग्दा पनि साङ्गठनिक अवस्था कमजोर छ भन्ने ठाउँमा पनि पैसा भएको मान्छेले जित्दिन्छ क्या।
आहा
हामी भ्रष्टाचारको यो संस्कारलाई हामीले तलैबाट माथिसम्म नै लिगलाइज गऱ्यौँ कि जस्तो लाग्छ अहिले चाहिँ जनताको तर्फबाट पनि। र अर्को एउटा चाहिँ के भने यो भ्रष्टाचार कुन बेलासम्म हुन्छ भन्दाखेरि मलाई लागेको चाहिँ जुन बेलासम्म जनतालाई राजनीति बहुत सजिलो छ भन्ने लाग्छ नि, त्यो बेलासम्म भ्रष्टाचार हुन्छ।
आहा, नियन्त्रण हुने सम्भावना देखिँदैन त्यो बेलासम्म।
गाह्रो, किनभने एउटा चुनाव लड्दै आएको, टिकट लिएर आएको नेता कति अप्ठ्यारोको बावजुद ऊ चाहिँ निर्वाचनमा होमिरहेको छ भन्ने कुरा जनताले बुझ्न सक्नुपर्छ। सकेन भने के हुन्छ भने जनता हामी अचेल के सोध्छौँ भने यिनीहरूले 4 वर्ष लुटेका छन्, चुनावको बेला यिनीहरूलाई लुट्ने हो भन्ने हुन्छ क्या जनताको पनि सोचाइ बुझाइ चाहिँ। पोलिटिक्स बहुत सजिलो छ भन्ने लाग्छ। त्यो सजिलो छ भन्ने लाग्दाखेरि चाहिँ त्यसले चाहिँ बहुत अप्ठ्यारो बनाइदिँदो रहेछ पोलिटिक्सलाई। सजिलो छ भन्ठानेपछि चाहिँ पैसावालाहरूको बोलबाला चल्न थाल्छ राजनीतिभित्र। पैसावालाहरूको जब राजनीतिमा बोलबाला चल्छ, भ्रष्टाचार, अनियमितता, कुशासन त्यो निरन्तर अगाडि बढ्छ र त्यसले फेरि दुःख पाउने चाहिँ जनता नै हो।
अब त्यो नियन्त्रणका लागि तपाईँहरू जो सचेत नागरिकलाई सचेत बनाइरहनु भएको छ नि, अब तपाईँ स्वयं राजनीतिमा आउने योजना छ?
हजुर, छैन। किन छैन भने मैले राज्यलाई दोहन नगरिकन मेरो जीवनशैलीलाई अगाडि बढाउन विशुद्ध सेवा गर्न सक्ने अवस्था नहुने हो भने म राजनीतिमा आएँ भने यो पनि अभिशाप हुन जान्छ जस्तो महसुस हुन्छ अहिलेको सन्दर्भ हेर्दाखेरि, होइन? त्यो सबै चिजहरूले हेर्दाखेरि चाहिँ समग्रतामा या त हामीले सिङ्गो सिस्टमभित्र के के पर्छ भन्दा माथिको प्रधानमन्त्री राष्ट्रपतिदेखि प्रधान न्यायाधीश हुँदै आइजिपीदेखि आम जनतासम्म यो सोचमा हामीले okay, let's make Nepal great again, नेपाललाई फेरि हामी एकचोटि महान देश बनाउँछौँ, यसको लागि हामी हाम्रो स्वार्थहरूको बलिदान दिन सक्छौँ, हामी हाम्रो अल्छीपनको बलिदान दिन सक्छौँ, हामी हाम्रो चाहिँ कर्तव्यमा खरो नउत्रिने त्यो बानीको बलिदान गर्छौँ र एउटा पुस्ता चाहिँ यो देश निर्माण गर्नको लागि हिम्मत गर्छौँ भन्ने चाहिँ त्यो खालको सोच र त्यो वातावरण बनाउन सकियो भने त्यो नै आजको यो देशप्रतिको गर्नुपर्ने कर्तव्यको निर्वहन हुन्छ भन्ने लाग्छ।
आहा, त्यो वातावरण देखिन्छ निकट भविष्यमै? तपाईँले भने जस्तै वातावरण निर्माण हुने सम्भावना देखिन्छ त?
म यसमा बिचमा अहिले कहाँ सोध्छु भने अहिले तपाईँ एक हिसाबले हेर्नुहुन्छ भने हाम्रो देशमा केही भएन केही भएन केही भएन भन्दाखेरि पनि आधारभूत रूपमा चाहिँ आधारभूत सडकहरू पुरा देशभरि पुगेको छ। अहिले बिजुलीहरू अलमोस्ट पुगिसकेको छ, तार टाङ्नलाई थप खर्च गर्नुपर्ने छैन, खानेपानी अलमोस्ट पुगेको छ। गाउँ गाउँमा तपाईँ हेर्नुहुन्छ भने विद्यालय पुगेको छ, विद्यार्थी चाहिँ विद्यालय पुगेको छैन, तर विद्यालय भवन चाहिँ पुगेको छ क्या।
आहा, पहिला भवन गाउँका डाँडा डाँडामा टल्केका छन्।
40 कोठाको भवन छ, विद्यार्थी कति भनौँ 39 जना छ, होइन? स्वास्थ्य चौकीहरू पुग्दैछ। तपाईँको अहिले लगभग लगभग चाहिँ युवा पुस्तामा चाहिँ निरक्षरता भन्ने चिज नै छैन। अब यसपछि त आमा बाबुले छोराछोरी पढाउँदै जाँदा र हाम्रो डिजिटल सिस्टमले पढाउँदै जाँदाखेरि पनि अब निरक्षर हुनेवाला छैन।
आहा,
त्यो हिसाबले हेर्दाखेरि त अहिलेसम्म यो ठाउँ आइपुग्नको लागि चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, सडक बाटो, पूर्वाधारहरूमा यति ठुलो इन्भेस्टमेन्ट छ कि यो इन्भेस्टमेन्ट अब प्रोडक्सनमा सिफ्ट गर्ने हो भनेर पब्लिक लगानीको सुरक्षा राज्यले गर्नको लागि चाहिँ तत्परता देखाउने हो भने त अब त लगभग लगभग देश त बनिसके पनि देखिन्छ। सँगै हामी जुन हिसाबको नेगेटिभिटीमा बाँचिरहेका छौँ, जुन हिसाबबाट हामी आक्रोशित छौँ, जुन हिसाबबाट आक्रामक छौँ, यो चिजले फेरि अर्को एउटा युद्ध पो नजिकै छ कि सन्निकट छ कि
त्यो डर पो देखाइरहेछ
त्यो डर देखाइरहेछ। त्यसले चाहिँ हाम्रो यो अहिलेसम्मको गतिलाई चाहिँ फेरि जिरोमा पो झारिदिने हो कि भन्ने त्यो डर चाहिँ छ। तर अहिले मलाई के लाग्छ भने हार्डवेयर चाहिँ ठिकठाक बन्दैछ, हाम्रो सफ्टवेयरमा समस्या छ। सफ्टवेयर भनेको सोच र तपाईँको के चाहिँ हो भने अपडेट गर्नको लागि चाहिँ हार्डवेयर डेभलप गर्नको लागि एउटा सर्टेन टाइम चाहिन्छ नै चाहिन्छ, तर तपाईँको सफ्टवेयर अपडेट गर्नको लागि त्यति टाइम चाहिँदैन क्या।
सोच।
हामीले एउटा गुड कम्युनिकेसन गर्ने र सिङ्गो देशभरिको मान्छेहरू बिचमा एकचोटि भरोसा लाग्ने गरेर यो काम गरियो भने देश बन्छ है भन्ने कुराको सल्लाह मिलाउने हो भने एक वर्षमा हामी फरक नेपालको परिकल्पनामा पुग्न सक्छौँ भन्ने लाग्छ मलाई।
अब तपाईँले यसो भनिरहँदाखेरि त्यो एउटै सोच बनाएर अगाडि बढ्ने जुन परिकल्पना गर्दा अहिले पिङको नेताहरूको प्यारो तपाईँले जुन क्यारिकेचर गर्नुभयो नि, को पहिला लिङ्गे पिङ चढ्ने भन्ने लफडा नसकिएसम्म त्यो सम्भावना देखिँदैन।
हजुर,
त्यसका लागि कुनै एउटा राजनीतिक दलको बहुमत हुनु पर्यो होइन। अब हुन त हामी ढिलो भइसक्यो नि त होइन, हामी राजनीतिमै प्रवेश गर्न थालिसक्यौँ।
त्यो त ढिलो भइसक्यो नि फेरि।
अब तपाईँले यति भनिरहँदाखेरि तपाईँले गरिरहेका यी प्यारोडीहरू अब सबैभन्दा धेरै दर्शकले रुचाएको चाहिँ कुन हो?
हजुर, म त्यही यही छ हो। यो अघि हामीले पिङको कुरा गरेका थियौँ, अर्को एउटा कुर्सी दौडको बनाएको थिएँ क्या मैले, त्यो त के सुनाउनु हो, मैले धेरै पटक सुनाइसकेको छु होइन।
आहा आहा आहा,
त्यो वाका वाकाको प्यारोडी त्यो असाध्यै धेरै मान्छेहरूले अहिलेसम्म पनि सम्झिनुहुन्छ, लगभग जीवन्त छ अझै पनि
त्यो त अझै जीवन्त छ, त्यो अझै 2-4 वर्ष तपाईँको त्यो मान्छेहरूले सुन्छन्, खोज्छन्, परिस्थिति मिल्दो छ नि त।
खोज्छन्। अर्को चाहिँ त्यो एउटा लामो लोक भाका, त्यो पनि असाध्यै धेरै खोज्नुहुन्छ। अनि त्यो परिस्थिति त परिवर्तन भयो, तर त्यो पहिले एउटा चाहिँ त्यो लोड सेडिङको बेलामा निभेको सिए फेल्छ तैपनि राखिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ भनेको त्यो टर्च लाइट बालेर ट्युबलाइट हेर्नुपर्ने त्यो समयको कुरा।
आहा,
अनि हाम्रो कालीप्रसादजीको गीतमा गरेको थिएँ मैले, जहिले ढराउने निर जहिले ढलाउने निर, कहिले होला 5 वर्ष सरकार चलाउने, कहिले यसले ढलाउने कहिले उसले ढलाउने, हरेक वर्ष 50-100 मन्त्री फलाउने निर, जहिले ढलाउने निर जहिले ढलाउने निर, कहिले होला विकासको मूल फुटाउने। यो चाहिँ प्यारोडीहरू चाहिँ यो समसामयिक विषयसँग पनि जोडिन्छ। त्यसले हामीले गर्ने व्यङ्ग्यले के छोयो त भन्ने प्रश्नहरू पनि हुन्छ, तर त्यसले काहीँ न काहीँ अलिअलि चाहिँ प्रभाव पारेको हुन्छ।
मान्छेलाई हिट दिन्छ, प्रभाव पारेको हुन्छ। अब तपाईँ त त्यति मात्रै होइन, गीत लेख्नु पनि हुन्छ, गीत गाउनु पनि हुन्छ, सङ्गीत पनि भर्नुहुन्छ होइन, सारा काम गर्न भ्याउनुहुन्छ तपाईँ यो क्षेत्रको।
हजुर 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 हजुर, कहिलेकाहीँ यो अब सबै चाहिँ दर्शकसम्म पुग्न सकेको छैन, तर गरिरहेको छु।
पछिल्लो पटक तपाईँले निकाल्नु भएको गीत चाहिँ कुन हो?
पछिल्लो पटक अब हामीले एउटा नेसनल युथ सङ्घ भनेर चाहिँ निर्माण गरेका छौँ। लगभग तपाईँको 15 जना जति युवा सांसदहरूले त्यसमा अभिनय पनि गरिदिनु भएको छ। राष्ट्रिय युवा परिषद मार्फत हामीले त्यो प्रोजेक्ट गरेका छौँ। त्यसको चाहिँ अहिले पनि राम्रो रेस्पोन्स पनि छ एक हिसाबले। यसको लिरिक्स चाहिँ धीरजनाथ योगीले गर्नुभएको छ, यसको सङ्गीत मैले गरेको छु र प्रोजेक्ट हेडको हिसाबले यसको सम्पूर्ण कोअर्डिनेट मैले गरेँ। र यसमा गायनमा म छु, त्यसै गरी चाहिँ रवि ओड, विश्व नेपाली, रचना रिमाल, टिका परसाई लगायत गायक गायिकाहरूले पनि गाएको। यो चाहिँ अहिले पछिल्लो समय एक हिसाबले यसलाई चाहिँ धेरैजनाले मन पनि पराइदिनु भएको छ।
राम्रो चलेको गीत हो।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नसा नसामा जोस भर, नसा नसामा जोस भर, युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन्, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन्। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्, फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन्, युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्, युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
यो गीतमा नेतादेखि कलाकारसम्म धेरै मान्छेले अभिनय गर्नुभएको छ, पत्रकारसम्म होइन।
हजुर हजुर
र युवाको देश हो यो, युवाले देश बनाउँछन् भन्दै गर्दा यही दसैँ चाडपर्व दसैँको मुखमा 51,000 मान्छे विदेशी होइन, विदेश जाने क्रम चलिराखेको छ, यो रोकिनेवाला छैन।
हजुर हजुर।
अहिले हाम्रो यो कार्यक्रम प्रसारण भइरहँदा पनि मान्छेहरू एयरपोर्टमा बोर्डिङ पास लिइराखेका छन्, यस्तो अवस्थामा मुलुक छ। युवालाई स्वदेशमा फर्काउनका लागि नेताहरूले हरेक भाषण गर्छन् तर सम्भव हुँदैन। अन्तिममा अब समयको चाप छ हामीसँग र यो अवस्थालाई परिवर्तन गर्नका लागि यी गीत सङ्गीतका माध्यमबाट भूमिका त एकातिर छ, राज्यले गरिरहेको पहल चाहिँ त्यो जसरी हुनुपर्थ्यो जति हुनुपर्थ्यो त्यो देखिन्छ?
यसको चाहिँ एउटै मात्रै चिज लागेको छ मलाई, फेरि पनि म भन्छु हामीले सफ्टवेयर अपडेट गर्नै पर्छ।
सफ्टवेयरमै समस्या छ।
समस्या छ, आत्मविश्वास नभएको नेतृत्व, आत्मविश्वास नभएको नेता नेतृत्व, शिरदेखि प्रधानमन्त्रीदेखि तल गएर चाहिँ एउटा चाहिँ गाउँ तहको नेतासम्म आत्मविश्वास नभएको नेता, कमिटमेन्ट भनेको उत्साह, जाँगर, सङ्कल्प, इच्छा शक्ति नभएको नेतृत्व र विश्वास नभएको जनता। तपाईँ विदेश जानको लागि 40-50 लाख खर्च गरेर मान्छे विदेश गइरहेछ, त्योभन्दा कम लागतमा पनि यहाँ चाहिँ कुनै उद्यम गर्छु भनेर युवाहरूले सोच्ने हो भने 10जना युवाहरूले चाहिँ 20-20 लाख मात्रै, त्यसको आधी विदेश जानुको आधी लगानी 20-20 लाखको दरले 2 करोड जम्मा गरेर 10जना युवाहरूले आफै काम पनि गर्ने, आफै व्यवस्थापन पनि गर्ने हिसाबले अगाडि बढ्ने हो भने 10 वर्षमा त्यो चाहिँ 2 अर्बको प्रोजेक्ट बन्न सक्छ। तर विदेशमा गएर 10 वर्षमा जस्ट ब्रेक इभनमा आइपुग्ने हो, ऋण तिरिसक्ने हो नि त। यो समस्याको बीचबाट निस्किनको लागि चाहिँ राज्यले के भन्न सक्नुपर्छ भने अब जनताले लगानी गर्नुहोस्, तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूको लगानीको सुरक्षा राज्यले गर्छ। बिमाद्वारा होस्, नीतिगत सुधारको कारणले होस्, सुरक्षा प्रदान गरेर होस्, अथवा प्रडक्सन भइसकेको चिजहरूलाई चाहिँ स्टोरेज भण्डारण गर्ने र त्यसको चाहिँ इन्टरनेसनल चाहिँ ब्रान्डिङ र मार्केटिङ गर्ने हिसाबसम्म सरकारले सोच्ने हो भने यो देश त म बनिसकेको देख्छु। तर यो चिज हुनको लागि बहुत गाह्रो चाहिँ छ, तर गर्ने हो भने सजिलो पनि छ। त्यसले चाहिँ युवा पलायन पनि रोक्छ, पुँजी पलायन पनि रोक्छ, देशभित्र उत्पादन पनि हुन्छ, आत्मनिर्भरता पनि बन्छ र फेरि नेपाल एकचोटि त्यो समृद्धिको त्यो एउटा उचाइ चुम्न सक्छ भन्ने विश्वास लाग्छ मलाई।
अन्तिममा चाहिँ अब अघिको मलाई झलझल याद आइरहेछ, अब तपाईँलाई मैले फेरि एकपटक त्यो गीत गाउन लाउन आँटेँ, किनभने अब साकिराले गाउनुभएको विश्वकपको त्यो गीत आजको दिनमा पनि त्यो कुर्सी मलाई दे भन्ने जो कुर्सी रनिङ सिल्ड प्रतियोगिता आजको दिनसम्म नि जारी छ।
हजुर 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 हजुर
कतिपयले माओवादीकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री छोडिसकेपछि पटक पटक भाषण गरिरहनु भएको छ, केपी ओलीको सरकारले दसैँ मनाउन पाउँछ भनेको फेरि अर्को कुर्सीको दौड सुरु होला जस्तो अवस्थामा अन्तिममा साकिराको त्यो विश्वकपको वाका वाकालाई हाम्रो कुर्सी दौडसँग मिलाएर तपाईँले बनाउनु भएको प्यारोडी जो त्यो बेलादेखि आजसम्म जीवन्त छ, त्यसलाई आज फेरि एकपटक सम्झ्यौँ।
हो, हुन्छ हुन्छ, यो तपाईँकै लागि। काङ्ग्रेस एमाले माओवादी रासोपा, अब थप्यो अलिकति होइन, काङ्ग्रेस एमाले माओवादी रासोपा तमलोपा नेमकिपा जनमोर्चा ओ, काङ्ग्रेस एमाले माओवादी रासोपा तमलोपा नेमकिपा जनमोर्चा ओ, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar.
थप्यो।
राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar.
हस्, यहाँलाई दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद आरसीजी लगायत हिमालयन टेलिभिजन र हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई happy Dashain. Thank you very much.
उहाँ हुनुहुन्थ्यो हास्य कलाकार, गायक, सङ्गीतकार, बहुआयामिक प्रतिभाका धनी राजा राजेन्द्र पोखरेल। उहाँसँग हामीले आज दसैँ मनाउँदै गर्दाखेरि हास्य व्यङ्ग्य, खास गरी उल्लास उमङ्गमा हामी दसैँ मनाइरहँदाखेरि हास्य व्यङ्ग्य र प्यारोडी यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।